झापामा गर्मी त दिनदिनै बढिरहेको थियो, त्यसैले सोच्यौँ आज गर्मीबाट अलिकति भागौँ, कता जाने त, कन्याम। म र काका बाइक लिएर कन्यामतिर लाग्यौँ। बाटोभरि रमाइलो गर्दै चिसो हावा खाँदै हाम्रो यात्रा चलिरहेको थियो। तर बाटोमै मौसमले पनि आफ्नो खेल खेलिहाल्यो। अचानक पानी पर्न सुरु भयो। सुरुमा त हल्का पानी थियो, सोचौँ यति पानीले के नै हुन्छ र अघि बढ्यौँ। तर केही समयमै पानी झन् ठुलो भयो। अन्तत यति धेरै पानी पर्यो कि बाइक रोक्नै पर्यो। केही मिनट त्यही बसेर पानी कम हुने प्रतीक्षा गऱ्यौँ। पानी र अलि रोकिएपछि फेरि बाइक स्टार्ट गऱ्यौँ र हाम्रो कन्याम यात्रा फेरि सुरु भयो। अब कन्याम पुग्यो। पहिलो काम के गर्नु त? खाना। भोक त यात्रादेखि नै लागिरहेको थियो, त्यसैले थुक्पा, मोमो र चाउमिन मगाइयो। एकपछि अर्को गर्दै खाँदा पेट त पुरै भरियो। अब त हिँड्न पनि अलिक गाह्रो होला जस्तो भयो। खाना खाइसकेपछि डाँडातिर लाग्यो। डाँडाको हरियाली, चिसो हावा र वरिपरिको प्राकृतिक सुन्दरताले साँच्चैकै मन नै शान्त बनाइदियो। झापाको गर्मीबाट भागेर कन्याम आएको, बाटोमा पानीले भिजाएको, मिठो खाना खाएको र अन्त्यमा प्रकृतिसँग रमाएको आजको दिन साँच्चीकै एकदमै रमाइलो रह्यो। र यो गर्मीमा हजुरहरू पनि कन्याम जानुभयो कि भएन? जानुभएको थियो भने कहिले जानुभएको थियो कमेन्ट गर्न नभुल्नुहोला भन्दै अन्त्यसम्म हेरिदिनु भयो यहाँहरूलाई मुरी मुरी धन्यवाद। See you next video. जय होस्।